नमस्कार साथीहरू, टिभी जब्स अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा नयाँ जानकारीको साथमा तपाईहरुमाझ नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। साथीहरू, लोकसेवा आयोगले अधिकृततर्फ विज्ञापन खुलाएको छ, जुन चाहिँ राजपत्राङ्कित तृतीय श्रेणी अपराधिकतर्फ शाखा अधिकृत वा सोसर पदको लागि खुला तथा समावेशी पदहरूमा एकदमै ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको छ। आजको भिडियोमा तपाईलाई उक्त विज्ञापनको बारेमा सम्पूर्ण जानकारी गराउनेछु। तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ र तपाईलाई आवश्यक पर्ने योग्यता, अनुभव, उमेर लगायतका कुराहरूको सम्पूर्ण जानकारी आजको भिडियोमा तपाईलाई बताउन गइरहेको छु। तपाईहरुका लागि एकदमै महत्त्वपूर्ण रहेको छ भिडियो। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउन पनि नबिर्सनुहोला। र सुरु गरौँ साथीहरू अब आजको भिडियो। तपाईहरु स्क्रिनमा देख्न सक्नुहुन्छ लोकसेवा आयोग केन्द्रीय कार्यालय सूचना तथा प्रकाशन शाखा भनेर भनिएको छ र राजपत्राङ्कित तृतीय श्रेणी आपराधिक शाखा अधिकृत वा सोसर पदको खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेर यहाँ भनेको छ। र यस विज्ञापन प्रकाशन मिति चाहिँ 2078 साल 8 महिना 29 गते यसको विज्ञापन भएको छ। र यसमा भनेको छ निजामती सेवातर्फका निम्न सेवा समूह, उपसमूह तथा श्रेणीका पदहरूमा खुला तथा समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ भनेर यहाँ भनेको छ। र तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारले आयोगको वेबसाइट, आयोगको अनलाइन दरखास्त प्रणाली psconline.psc.gov.np मार्फत आवेदन दिन सक्नुहुन्छ भनेको छ। तपाईले यसमा अनलाइन आवेदन दिनुपर्ने हुन्छ, जसका लागि लिङ्क भनेको psconline.psc.gov.np मा गएर तपाईले यसमा एप्लाई गर्नुपर्ने हुन्छ। अब यसमा विज्ञापनको बारेमा बताउन गइरहेको छु। राजपत्राङ्कित तृतीय श्रेणी न्याय सेवा अपराधी भनेर यहाँ भनिएको छ। र यसमा राजपत्राङ्कित तृतीय श्रेणी न्याय सेवा अपराधिकतर्फ न्यायतर्फको खुलामा तपाईहरु देख्न सक्नुहुन्छ, खुलामा विज्ञापन भएको छ। न्यायमा 8 जना, त्यसैगरी कानुनमा 4 जना, सरकारी वकिलमा 16 जना गरी जम्मा जम्मी 28 जनाको विज्ञापन भएको छ। त्यसैगरी महिलातर्फ देख्न सक्नुहुन्छ न्यायमा 2 जना, त्यसैगरी कानुनमा 2 जना र सरकारी वकिलमा 4 जना गरी जम्मा जम्मी 8 जनाको विज्ञापन भएको छ। र त्यसैगरी आदिवासी जनजातितर्फ देख्न सक्नुहुन्छ न्यायमा 1, त्यसैगरी कानुनमा 1 र सरकारी वकिलमा 4 जना गरी जम्मा जम्मी 6 जनाको विज्ञापन भएको छ। त्यस्तै मधेसीतर्फ तपाईहरु देख्न सक्नुहुन्छ मधेसी पदका लागि न्यायमा पुनः विज्ञापन भएको 15 जना रहेको छ। यो चाहिँ अघिल्लो सालको विज्ञापन पुरा नभएर अहिले चाहिँ फेरि पुनः विज्ञापन भएको 15 जना र अहिलेको माग पद सङ्ख्या भनेको 2 जना गरी जम्मा जम्मी 17 जना न्यायमा रहेको छ। त्यसैगरी कानुनतर्फ 1 जना र त्यसैगरी सरकारी वकिलतर्फ 3 जनाको लागि विज्ञापन भएको छ। जम्मा जम्मी 21 जनाको लागि विज्ञापन यसमा भएको छ। र त्यसैगरी दलिततर्फ पनि पुनः विज्ञापन भएको छ 3 जनाको लागि। यो चाहिँ अघिल्लो वर्षको कोटा पुरा नभएर फेरि नयाँ खुलेको हो 3 जना। त्यसैगरी न्यायतर्फ 1 गरी जम्मा जम्मी 4 जना न्यायमा, त्यसैगरी सरकारी वकिलमा 1 जना गरी जम्मा जम्मी 5 जना दलितको लागि खुलेको छ। त्यसैगरी अपाङ्गतर्फ न्यायमा 1 जना खुलेको छ भने पिछडिएको क्षेत्रमा सरकारी वकिलतर्फ 1 जनाको लागि विज्ञापन भएको छ। यो चाहिँ न्याय सेवातर्फ रहेको छ साथीहरू। अब त्यसैगरी खमा देख्न सक्नुहुन्छ राजपत्राङ्कित तृतीय श्रेणी परराष्ट्र प्रशासन, त्यसैगरी लेखा परीक्षण, सङ्घीय संसद, संयुक्त र एकीकृत गरी सम्पूर्ण पदहरूको विज्ञापन यहाँ दिएको छ। र यसमा अब तपाईहरु देख्न सक्नुहुन्छ समावेश समूह खुलाको लागि देख्न सक्नुहुन्छ। खुलाको लागि प्रशासनतर्फ सामान्य प्रशासनमा 46 जना, त्यसैगरी प्रशासनतर्फ लेखामा 47 जना, राजस्वमा 11 जना र लेखा परीक्षणमा 13 जना गरी जम्मा जम्मी, त्यसैगरी सङ्घीय संसदमा सामान्य प्रशासनतर्फ 1 जना गरी जम्मा जम्मी 118 जना खुलामा विज्ञापन भएको छ। र त्यसैगरी अर्को देख्न सक्नुहुन्छ महिलातर्फ, महिलाका लागि प्रशासन सामान्य प्रशासनमा 12, लेखामा 13, राजस्वमा 3 र लेखा परीक्षणमा 3 गरी जम्मा जम्मी 31 जनाको लागि विज्ञापन भएको छ। त्यसैगरी आदिवासी जनजातिको लागि तपाईहरु देख्न सक्नुहुन्छ सामान्य प्रशासनमा 10 जना, त्यसैगरी प्रशासन लेखामा 10 जना, प्रशासन राजस्वमा 3 जना र लेखा परीक्षणमा 3 जना गरी जम्मा जम्मी 26 जना आदिवासी जनजाति कोटामा विज्ञापन भएको छ। र मधेसीतर्फ प्रशासनमा सामान्य प्रशासनमा 8 जना, लेखामा 8 जना, राजस्वमा 2 जना र लेखा परीक्षणमा 3 जना गरी जम्मा जम्मी 21 जनाको लागि विज्ञापन भएको छ। र त्यस्तै दलिततर्फ देख्न सक्नुहुन्छ, दलितका लागि जम्मा जम्मी प्रशासनमा 4 जना, त्यसैगरी लेखामा 4 जना, त्यसैगरी प्रशासन राजस्वमा 1 जना र लेखा परीक्षणमा 1 जना गरी जम्मा जम्मी 10 जनाको लागि दलितका लागि विज्ञापन भएको छ। त्यसैगरी अपाङ्गतर्फ देख्न सक्नुहुन्छ, परराष्ट्रको लागि 1 जना, त्यसैगरी प्रशासन सामान्य प्रशासनमा 2, प्रशासन लेखामा 2 जना गरी जम्मा जम्मी 5 जना विज्ञापन भएको छ। र त्यसैगरी पिछडिएको क्षेत्र तर्फ प्रशासन सामान्य प्रशासनमा 1 जना, प्रशासन लेखामा 1 जना र लेखा परीक्षणमा 1 जना गरी जम्मा जम्मी 3 जनाको लागि विज्ञापन भएको छ। एकदमै ठुलो सङ्ख्यामा विज्ञापन भएको छ साथीहरू। र यसमा परीक्षा कार्यक्रम भनेर भनिएको छ। परीक्षा कार्यक्रम चाहिँ राष्ट्रिय राजपत्राङ्कित तृतीय श्रेणी न्याय सेवाको संयुक्त लिखित परीक्षा कार्यक्रम भनेर यसमा प्रथम पत्र चाहिँ शासन प्रणाली 2078 साल 12 महिना 21 गते अर्थात् चैत्र 21 गते दिउँसो 2 बजे हुनेछ। त्यसैगरी समसामयिक विषय 12 महिना 22 गते चाहिँ दिउँसो 2 बजे हुनेछ र समसामयिक कानुन र अभ्यास भनेको तेस्रो पत्र चाहिँ चैत्रको 23 गते दिउँसो 2 बजे हुनेछ। र त्यसैगरी अब राजपत्राङ्कित तृतीय श्रेणी एकीकृत लिखित परीक्षा कार्यक्रम भनेको न्याय सेवा बाहेकका सम्पूर्ण परीक्षा दिने साथीहरूका लागि परीक्षा भनेको प्रथम चरणको सबै सेवाका लागि देख्न सक्नुहुन्छ। यसमा प्रथम चरणको प्रशासनिक अभिरुचि परीक्षण भनेर भनेको छ। यो चाहिँ 2078 साल 10 महिना 29 गते दिउँसो 11 बजे हुनेछ, अर्थात् माघ 29 गते दिउँसो 11 बजे प्रथम पत्र अर्थात् तपाईँको जीकेआईक्यू हुनेछ। त्यसैगरी दोस्रो पत्र शासन प्रणाली चाहिँ 2078 साल 12 महिना 25 गते अर्थात् चैत्रको 25 गते दिउँसो 2 बजे, समसामयिक विषय 12 महिना 26 गते 2 बजे, त्यसैगरी सेवा समूह सम्बन्धी 27 गते 2 बजे, त्यसैगरी अर्को अङ्ग्रेजी भाषा प्लस एक्स्ट्रा पेपर र परराष्ट्र सेवाका लागि देख्न सक्नुहुन्छ। यो चाहिँ परराष्ट्र दिने साथीहरूका लागि अङ्ग्रेजी भाषा, त्यसैगरी नीति तथा अन्तर्राष्ट्रिय सम्बन्ध भनेर यो चाहिँ दुईवटा पेपरहरू 2078 साल 12 28 र 29 गते दिउँसो 2 बजे सञ्चालन हुनेछन्। यो चाहिँ परीक्षाको जानकारी भयो। अब यसमा परीक्षाको किसिम भनेको तपाईँको लिखित, सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्ता गरेर 4 चरणमा तपाईँको परीक्षा हुनेछ। र परीक्षा केन्द्र चाहिँ प्रथम चरणको चाहिँ लोकसेवा आयोगको सबै कार्यालयहरूले सञ्चालन गर्नेछ र दोस्रो चरण चाहिँ धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटोल, सुर्खेत र दिपायल कार्यालयबाट तोकिए बमोजिम प्रत्येक विज्ञापनका लागि रु 10,000 तपाईँले तिर्नुपर्नेछ। तपाईँले खुलातर्फ फर्म भर्न चाहनुहुन्छ भने प्रत्येक विज्ञापनका लागि रु 1000 तपाईँले बुझाउनु पर्नेछ र थप समावेशी कोटामा तपाईँले फर्म भर्दै हुनुहुन्छ भने प्रत्येक कोटाका लागि 400 का दरले तपाईँले पैसा बुझाउनु पर्ने हुन्छ। र फारम भर्ने अन्तिम मिति चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। फारम भर्ने अन्तिम मिति भनेको 2078 साल 9 महिना 20 गतेसम्म तपाईँले पुसको 20 गतेसम्म सिङ्गल दस्तुरमा तपाईँले फारम भर्न सक्नुहुन्छ। त्यसै गरी डबल दस्तुरमा चाहिँ पुस 27 गतेसम्म तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ। र उमेरको हद भनेको तपाईँहरू देख्न सक्नुहुन्छ 2078 साल 9 महिना 20 गतेसम्म 21 वर्ष पुरा भई 35 वर्ष ननाएको, तपाईँ 21 वर्ष पुरा भएर 35 वर्ष ननाएको हुनुपर्नेछ 9 महिना 20 गते अर्थात् पुस 20 गतेसम्म। र तपाईँ बहालवाला कर्मचारी, निजामती कर्मचारी हुनुहुन्छ भने तपाईँलाई चाहिँ उमेरको हद लाग्ने छैन भनेर यहाँ भनेको छ। र यसमा दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको छ। यो तपाईँहरूले पढ्न सक्नुहुन्छ कसरी बुझाउने भनेर, अथवा तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्क अथवा कुमारी ब्याङ्क जुनसुकै कुनै एउटा दिएको ब्याङ्कमा गएर अफलाइन भाउचर पनि तपाईँले बुझाउन सक्नुहुन्छ। फर्म भरिसकेपछि त्यसको बारेमा म तपाईँलाई बताउने छु, अनलाइन फारम कसरी भर्ने र पैसा कसरी बुझाउने भन्ने कुराको सम्पूर्ण जानकारी अर्को भिडियोमा तपाईँलाई म लिएर आउनेछु। तपाईँ यो चाहिँ पढेर आफै पनि गर्न सक्नुहुन्छ। र दरखास्त दस्तुर बुझाउने अवधि भनेर यहाँ दिएको छ, यो तपाईँले पढ्न सक्नुहुन्छ, पढेर आफै बुझ्न सक्नुहुन्छ। र त्यसै गरी अन्तिममा अपलोड गर्ने कागजातहरू भनेको छ। अपलोड गर्ने कागजातहरू तपाईँले सम्पूर्ण आफ्ना डकुमेन्टहरू, शैक्षिक योग्यताका डकुमेन्टहरू, स्नातक तह अथवा त्योभन्दा माथिका डकुमेन्टहरू तपाईँले यसमा राख्न सक्नुहुन्छ। त्यसपछि अर्को रहेको छ अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रमको अन्तर्वार्ता हुने मिति भनेको लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा सूचना प्रकाशन गरिनेछ भनेको छ। तपाईँको अन्तर्वार्ताभन्दा पहिला का कार्यक्रमहरू भनेको छ। त्यसै गरी पदमा रही काम गर्नुपर्ने विवरण भनेको सेवा समूह सम्बन्धी, त्यसै गरी तलब चाहिँ प्रचलित कानुन बमोजिम तपाईँले पाउनुहुन्छ भने सेवा सम्बन्धी मन्त्रालय, सेवा समूह उपसमूहको प्रशासन सञ्चालन गर्न तोकिएका सम्बन्धित मन्त्रालयको रहनेछ। त्यसमा त्यसै गरी अब यसमा न्यूनतम योग्यता, तपाईँको योग्यता तपाईँले एप्लाई कसरी कति पास भएकोले एप्लाई गर्ने भन्ने तपाईँले जानकारी पाउनुभएको छैन भने नेपाल परराष्ट्र सेवा, त्यसै गरी नेपाल प्रशासन सेवा, राजस्व र सामान्य प्रशासन समूह तथा सङ्घीय संसद सेवा सामान्य प्रशासन समूहका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सोसरह उत्तीर्ण भएको हुनुपर्छ। तपाईँले जुनसुकै विषयमा पनि ब्याचलर पास गरेको हुनुहुन्छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ। परराष्ट्र, नेपाल प्रशासन सेवा, राजस्व र सामान्य प्रशासन समूहतर्फ तथा सङ्घीय संसद सेवा सामान्य प्रशासन समूहतर्फ तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी नेपाल प्रशासन सेवा लेखा समूहका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातक तह वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र र जनप्रशासनमध्ये कुनै एक मूल विषय लिई स्नातक तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्छ। तपाईँले प्रशासन सेवातर्फ लेखा समूहको लागि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले व्यवस्थापन, वाणिज्य शास्त्र, व्यापार शास्त्रमा ब्याचलर पास गरेको अथवा तपाईँले स्ट्याटिक्स, गणित, अर्थशास्त्र, जनप्रशासन मध्ये कुनै एउटा विषय लिएर ब्याचलर पास गरेको हुनुहुन्छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ। र त्यसै गरी नेपाल न्याय सेवा, न्याय कानुन सरकारी वकिल समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुनमा तपाईँले ब्याचलर पास गरेको हुनुपर्ने र त्यसै गरी लेखा परीक्षण सेवाको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यापार प्रशासन वा वाणिज्य शास्त्र विषयमा स्नातक वा चार्टर अकाउन्टेन्सी वा सोसरह परीक्षा तपाईँले पास गरेको हुनुपर्नेछ। र समावेशी समूहमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको समावेशी समूह खुल्ने कागजातहरू स्पष्ट रूपमा देखिएको कागजातहरू तपाईँले अपलोड गर्नुपर्नेछ भनेर भनिएको छ। यसमा चाहिँ तपाईँले बाँकी कुराहरू, यसमा भनिएका कुराहरू पनि पढ्न सक्नुहुन्छ। यसको मेन थिम चाहिँ त्यही नै हो साथीहरू। र यसमा द्रष्टव्यमा पनि केही कुराहरू भनिएको छ, तपाईँ यसलाई हेर्नुहोला। र यसको वेबसाइटमा पाठ्यक्रम पाइने वेबसाइट भनेको www.psc.gov.np मार्फत तपाईँले गएर यसको सिलेबसहरू पाउन सक्नुहुन्छ। यति नै थियो साथीहरू आजको भिडियोमा। तपाईँलाई कस्तो लाग्यो भिडियो त्यस्तै प्रतिक्रिया दिनुहोला र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। Thank you so much.